नमस्कार अनि स्वागत छ स्मार्ट जीके नेपाल युट्युब च्यानलमा। आज पनि मैले तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तु लिएर आएको छु, जुन चाहिँ गोरखापत्रमा प्रकाशित 2082 वैशाख 10 गते बुधबार र यसमा मैले सम्पूर्ण वस्तुगत र विषयगत प्रश्न उत्तरहरू लिएर आएको छु। सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा भनेको छ, विश्व स्वास्थ्य संगठन WHO का सदस्य मुलुकबीच भविष्यका महामारीको सामना गर्ने सम्बन्धी सम्झौता कहिले सम्झौता भएको हो? विश्व स्वास्थ्य संगठनका सदस्य मुलुकबीच भविष्यका महामारीको सामना गर्ने सम्बन्धी सम्झौतामा कहिले सम्झौता भएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 अप्रिल 16 मा। कोभिड-19 को समयमा गरिएका गल्ती नदोहोर्याई भविष्यका महामारीसँग जुझ्ने उद्देश्यका साथ ऐतिहासिक सम्झौतामा सहमत भएका। सम्झौताको मूल उद्देश्य रोग विरुद्ध औषधि कम्पनीसँग द्रुत साझेदारी सहज बनाउनु र महामारी विरुद्धको सङ्घर्ष सहज पार्नु हो। त्यसैगरी प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा रहेको छ, कोशी प्रदेश सरकारद्वारा पहिलो पटक लगानी सम्मेलनको आयोजना कहिले गरिने भएको छ? कोशी प्रदेश सरकारद्वारा पहिलो पटक लगानी सम्मेलनको आयोजना कहिले गरिने भएको छ? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 18 र 19 गते। यसअघि माघ 11 देखि 13 का लागि तय गरिएको सम्मेलन स्थगित भएको थियो। सम्मेलनमा प्रस्तुत हुने परियोजनामा उद्योग र पर्यटन क्षेत्रका आयोजना बढिरहने जनाइएको छ। त्यसैगरी प्रश्न नम्बर 3, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा राष्ट्रिय मूर्तिकला सम्मेलन कहिले सम्पन्न भएको हो? नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा राष्ट्रिय मूर्तिकला सम्मेलन कहिले सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 5 र 6 गते, जुन चाहिँ काठमाडौँमा भएको थियो। त्यसै गरी प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा हाल 2082 वैशाखसम्म चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? नेपालमा हालसम्म चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? यसको सही उत्तर रहेको छ 899। पूर्वी नेपालको इलाम सुखानीमा नयाँ प्रजातिको चरा बैजनी कोइली भोइलेट कुक फेला परेको। यसको वैज्ञानिक नाम रहेको छ क्राइसोकस साइन्थोरिकस। र नेपाल पञ्चीविद सङ्घले विक्रम सम्वत 2082 वैशाख 3 मा यस बारेमा जानकारी दिएको थियो। 898मा पर्पल रम्पेट सनबर्ड जुन चाहिँ 2081 फागुनमा पत्ता लगाएको थियो भने 897 खैरो झाडी फिस्टो जुन चाहिँ 2081 मङ्सिरमा। त्यसै गरी 896 तालुधर्से अर्जुनक जुन चाहिँ 2081 श्रावणमा। त्यसै गरी 895मा खुस्रो सारौँ जुन चाहिँ विक्रम सम्वत 2081 वैशाखमा पत्ता लगाएको थियो। त्यसै गरी प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको प्रवासन दर प्रति हजार जनसङ्ख्यामा कति रहेको छ? नेपालको प्रवासन दर प्रति हजार जनसङ्ख्यामा कति रहेको छ? यसको सही उत्तर रहेको छ 7.5%। त्यसै गरी प्रश्न नम्बर 6, हात्तीको मुखाकृति जस्तै रहेको हात्ती ढुङ्गा कहाँ अवस्थित छ? हात्तीको मुखाकृति जस्तै रहेको हात्ती ढुङ्गा कहाँ अवस्थित छ? यसको सही उत्तर रहेको छ जैमिनी नगरपालिका 9 पोइया थन्थाप। हात्तीको मुखाकृतिको रूपमा रहेको सो शिला 2006 सालतिर देखिएको स्थानीयको भनाइरहेको। सो आकृतिलाई 2012 सालदेखि गणेशको रूपमा पूजा गर्दै आएको। उक्त हात्ती ढुङ्गा स्थानीय पर्यटकको आकर्षणको केन्द्र बनेपछि बाह्य पर्यटकको पर्खाइमा रहेको। त्यसै गरी प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा रहेको छ, शिलापत्र वर्ष खेलाडी 2081 घोषित हुन सफल खेलाडी को हुन्? शिलापत्र वर्ष खेलाडी 2081 घोषित हुन सफल खेलाडी को हुन्? यसको सही उत्तर रहेको छ पलेसा गोवर्धन।
उनले सन् 2024 को पारा ओलम्पिकमा नेपाललाई पहिलो ऐतिहासिक पदक दिलाएकी। उनी दोस्रो पटक वर्ष खेलाडी घोषित भएकी। यसअघि 2078 सालमा पनि उनी शिलापत्र वर्ष खेलाडी घोषित भएकी थिए। शिलापत्र वर्ष खेलाडी 2080 क्रिकेटर दिपेन्द्र सिंह एरी घोषित भएका थिए। त्यसै गरी प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा रहेको छ, वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडर 2025 छनौटमा सफल व्यक्तित्व को हुन्? नेपालबाट वर्ल्ड इकोनोमिक फोरमको यङ ग्लोबल लिडर 2025 छनौटमा सफल व्यक्तित्व को हुन्? यसको सही उत्तर रहेको छ काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोल। संसारभरबाट संस्कृति, सम्पदा, खेल, व्यापार, समाजसेवा, राजनीति लगायत विभिन्न विधामा 40 वर्ष मुनिका 116 जना छनौटमा परेका। दक्षिण एसियाबाट 11 जना छनौट हुँदा नेपालबाट डङ्गोल मात्र छानिएकी हुन्। डङ्गोल राजनीति क्षेत्रबाट छानिएका 19 जना मध्ये एक हुन्। डङ्गोलसँगै थाइल्यान्डकी प्रधानमन्त्री पेटोङटान सिनवात्रा, भारतका नागरिक उड्डयन मन्त्री किङरापु राममोहन नाइडू पनि राजनीतिक क्षेत्रबाटै छनौट भएका थिए। त्यस्तै गरी प्रश्न नम्बर 9, कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा पहिलो स्थानमा रहेको जिल्ला कुन हो? कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा पहिलो स्थानमा रहेको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ काभ्रे पलाञ्चोक। त्यसै गरी दोस्रो स्थानमा स्याङ्जा रहेको थियो भने तेस्रो स्थानमा सिन्धुपाल्चोक। त्यसै गरी प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 मा रहेको छ, व्हाइट हेलमेट केसँग सम्बन्धित छ? व्हाइट हेलमेट केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकहरूको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनसँग सम्बन्धित रहेको छ। त्यसै गरी प्रश्न नम्बर 11, पारिवारिक डिएनए को माध्यमबाट हराएको व्यक्तिको पहिचान गर्नका लागि इन्टरपोलद्वारा सञ्चालनमा ल्याएको डाटा बेसलाई के भनी चिनिन्छ? पारिवारिक डिएनए को माध्यमबाट हराएको व्यक्तिको पहिचान गर्नका लागि इन्टरपोलद्वारा सञ्चालनमा ल्याएको डाटा बेसलाई के भनी चिनिन्छ? यसको सही उत्तर रहेको छ आइफेमिलिया। त्यसै गरी प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालमा सन् 2025 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? नेपालमा सन् 2025 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? यसको सही उत्तर रहेको छ 24%। र त्यसै गरी सन् 2030 सम्ममा 14%मा झार्ने लक्ष्य रहेको छ। त्यसै गरी प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा रहेको छ, कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिने भएको छ? कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिने भएको छ? यसको सही उत्तर हुन्छ फक्ताङलुङ ताप्लेजुङमा। त्यसै गरी प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 मा रहेको छ, नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ? नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ? यसको सही उत्तर हुन्छ सन् 2030 सम्ममा। त्यसै गरी प्रश्न नम्बर 15, विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ अप्रिल 22। सन् 2025 को नारा our power our planet, our power our planet, हाम्रो शक्ति हाम्रो प्लानेट भनिरहेको थियो। र सन् 2009 मा संयुक्त राष्ट्र सङ्घको 63औं महासभा बैठकले अप्रिल 22 को दिनलाई विश्व पृथ्वी दिवसका रूपमा मनाउने निर्णय गरेको थियो र त्यस दिनदेखि हरेक अप्रिल 22 मा चाहिँ पृथ्वी दिवस मनाउँदै आइरहेको छ। त्यसै गरी प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 मा रहेको छ, मिसेस डिभा नेपाल 2025 को ताज चुम्न सफल युवती को हुन्? मिसेस डिभा नेपाल 2025 को ताज चुम्न सफल युवती को हुन्? यसको सही उत्तर रहेको छ सङ्गीता अधिकारी, जो चाहिँ सिनामण्डल काठमाडौँका हुन्।
उनले ताजसँगै एनएफआई अवार्ड 2026 लन्डनमा सहभागी हुनका लागि इन्ट्री प्याकेज समेत प्राप्त गरेकी। सो प्रतियोगितामा टीका राणा मगर फर्स्ट रनर अप र सम्झना गौतम सेकेन्ड रनर अप चयन भएका थिए। त्यसै गरी प्रश्न 17मा रहेको छ, पोप फ्रान्सिसको निधन कहिले भएको हो? पोप फ्रान्सिसको निधन कहिले भएको? यसको सही उत्तर रहेको छ सन् 2025 अप्रिल 21मा, जुन चाहिँ 88 वर्षको उमेरमा चाहिँ मृत्यु भएको थियो। पोप फ्रान्सिसको नाम जर्ज मारियो बर्गोलियो हो। उनी रोमन क्याथोलिक चर्चको नेतृत्व गर्ने पहिलो ल्याटिन अमेरिकी जेसुइट थिए। त्यसै गरी प्रश्न नम्बर 18। प्रश्न नम्बर 18मा रहेको छ, सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्च स्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो? सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्च स्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो? सही उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 8 गते। निजी क्षेत्रको समेत प्रतिनिधित्व रहने सो आयोग 15 सदस्यीय हुने। आयोगमा गृह मन्त्रालय, अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, लोकसेवा आयोग, योजना आयोग लगायत निकायका अधिकारीहरू सदस्य रहने। त्यसै गरी प्रश्न नम्बर 19। प्रश्न नम्बर 19मा रहेको छ, भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गरियो? भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गरियो? यसको सही उत्तर रहेको छ सन् 2025 अप्रिल 20मा। यो हतियारले साना क्षेत्रास्त्र, हेलिकप्टर र ड्रोनलाई खसाल्न सक्ने जनाएको। डिफेन्स रिसर्च डेभलपमेन्ट अर्गनाइजेसन्सले अप्रिल 20 का दिन आन्ध्र प्रदेशको कुर्नुलमा परीक्षण गरेको। यो परीक्षणपछि भारत आधुनिक लेजर हतियार भएका चीन, अमेरिका, रुस, बेलायत, जापान जस्ता देशको सूचीमा परेको छ। त्यसै गरी प्रश्न नम्बर 20। प्रश्न नम्बर 20मा रहेको छ, विशु पर्व कहाँ प्रचलनमा रहेको छ? विशु पर्व कहाँ प्रचलनमा रहेको छ? यसको सही उत्तर रहेको छ सुदूरपश्चिम। नयाँ वर्षको पहिलो दिनलाई धुमधामका साथ विशु पर्वका रूपमा मनाउने चलन रहेको। विशेष गरी सुदूरपश्चिम, अछाम, डोटी, डडेलधुरा, बझाङ, बाजुरा र बैतडी जिल्लामा यो पर्व मनाउने गरिएको। देवर भाउजू, नन्द भाउजू र साली भिनाजुले एक आपसमा सिस्नो पानी छ्यापेर यो पर्व मनाउने चलन रहेको। देवर नहुने नन्द नहुने भाउजू, भाउजू नहुने देवर, भिनाजु नहुने साली एवं साली नहुने भिनाजुले विशु तिहारको दिनमा आफैले भए पनि शरीरमा सिस्नो लगाउनु पर्ने परम्परा रहेको। विशु पर्वमा घरहरू लिपपोत गर्ने, मिठा मिठा परिकार बनाई खाने र विशेष गरी सिस्नो लगाउने चलन प्रचलन रही आएको। शरीरमा सिस्नो लगाउँदा छालामा भएका खटिरा निको हुने, छाला सम्बन्धी रोग निर्मूल हुने साथै वर्षभरि शरीरमा कुनै पनि रोग नलाग्ने जनविश्वास रहेको। पछिल्लो समय सिस्नो लगाउने चलन बिस्तारै कम हुँदै जान थालेको छ। त्यसैगरी प्रश्न नम्बर 21। प्रश्न नम्बर 21मा रहेको छ, वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? यसको सही उत्तर रहेको छ ललितपुर महानगरपालिका। त्यसै गरी प्रश्न नम्बर 22मा रहेको छ, भ्रष्टाचार निवारण सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? सही उत्तर रहेको छ धर्म कचहरी। त्यसै गरी प्रश्न number 23, A house for Mister Biswas र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन्? A house for Mister Biswas र इन अ फ्री स्टेट नामकका कृतिका सर्जक को हुन्? यसको सही उत्तर रहेको छ भीएस नायपाल। त्यसै गरी प्रश्न नम्बर 25मा रहेको प्रश्न नम्बर 24मा छ, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको? पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 श्रावण 12 गते। युएनडिपीको सहयोगमा बनाएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिने। त्यसैगरी प्रश्न नम्बर 25, संयुक्त राष्ट्र सङ्घले क्लाइमेट प्रोमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? संयुक्त राष्ट्र सङ्घले क्लाइमेट प्रोमिस अर्थात् जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 11 गते। यो पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियस भन्दा बढी बढ्नबाट रोक्न संयुक्त विश्वव्यापी प्रयास हो। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको नेतृत्वमा यो पहल सुरु भएको हो। आशा छ तपाईँहरूलाई हाम्रो यो भिडियो मन पर्यो होला र यस्तै यस्तै भिडियो प्राप्त गर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। Thanks for watching.